ती व्यक्तिहरूले हेर्नुहोस् त आज हाम्रो देशलाई यति खोक्रो बनाइदिए कि म जस्तो डाक्टर भएको व्यक्तिले आफ्नो पेसा छोडेर राजनीतिमा आउनु परेको छ। दुःख छ मलाई, हो दुःख छ। जबसम्म नागरिकको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा निशुल्क रूपले म पुर्याउन सक्दिनँ तबसम्म यो राजनीति म छोड्दिनँ। सार्वजनिक सम्पत्ति दोहन गरेर निजी सम्पत्ति मलाई जोड्नु छैन, कदापि छैन। दिनरात मेहनत गर है छोरी भनिरहेको छु, किन भनेर प्रश्न गरे, किनभने अस्ट्रेलियामा चाँडै सजिलै जान पाइन्छ रे, अस्ट्रेलियाको पिआर भएको केटाले सजिलै बिहा गरेर लैजान्छ रे। कति वर्षसम्म भन्नुहोस् त, त्यो फेसबुकबाट त्यो भाइबरबाट कल गरेर टिका जमरा थाप्नु पर्ने यो अवस्था परिवर्तन हुनु पर्दैन। युवाहरू कति पनि हतोत्साहित हुनु हुँदैन, उनीहरू निरुत्साहित भए भने अब यो देश बन्दैन। हजुर आज हेर्नुहोस् न, ठुला ठुला भनिएका पार्टीहरू, ठुला ठुला भनिएका दलहरू पनि ठुला ठुला भ्रष्टाचारका मुद्दाहरूमा फसिरहेका छन्। त्यो किन? त्यसको एउटै मात्र कारण हो, हिजो सङ्गठन निर्माण हुँदै गर्दा सही व्यक्तिहरू छानिएनन्, जसले आफूभन्दा माथि आफ्नो समाजलाई, समाजभन्दा माथि राष्ट्रलाई राख्न सकेनन्, आफ्नो दुनो सोच्याउने काम गरिरहे, दुनो सोच्याउनको लागि राजनीतिको दोहन गरिरहे र सार्वजनिक सम्पत्तिको दोहन गरिरहे। ती व्यक्तिहरूले हेर्नुहोस् त आज हाम्रो देशलाई यति खोक्रो बनाइदिए कि म जस्तो डाक्टर भएको व्यक्तिले आफ्नो पेसा छोडेर राजनीतिमा आउनु परेको छ। दुःख छ मलाई, हो दुःख छ, दुःख लाग्छ मलाई जब म अस्पतालहरूमा पुग्छु, त्यो कुर्सीमा मैले मेरा साथीहरूलाई बिरामी हेरिरहेको देख्छु। अस्पतालको कोठाबाट अपरेसन सकाएर निस्कँदै गर्दा डाक्टर साहब मेरो बिरामी बचाइदिनु भयो, धन्यवाद भनेका ती शब्दहरूले मलाई कति ऊर्जा दिन्थ्यो। हो, त्योभन्दा धेरै ऊर्जा मैले यहाँको उपस्थितिलाई देखेर महसुस गर्नुपर्छ, गर्दैछु पनि। म जस्ता डाक्टरहरूले पेसा छोडेर अब आउन नपरोस् राजनीतिमा, त्यसको लागि म आफूले एउटा पेसा पनि थाती राखेर, मेरो एप्रोन, मेरो आला थाती राखेर आएको छु। म हेर्ने गर्छु, मेरो भित्तामा टाँगिएको त्यो एप्रोन र आला दिनहुँ हेर्ने गर्छु र म एउटा सङ्कल्पमा अझै दृढ भएर बसिरहेको छु। जबसम्म नागरिकको पहुँचमा गुणस्तरीय स्वास्थ्य सेवा निशुल्क रूपले म पुर्याउन सक्दिनँ तबसम्म यो राजनीति म छोड्दिनँ। हान्न सक्नुहुनेछ, आलोचना गर्न सक्नुहुनेछ, मलाई मेरा भिडियोहरू काटेर हाल्न सक्नुहुनेछ, तर मेरो नियतमाथि कहिले पनि कदापि मेरा मतदाताहरूले मेरो नियतमाथि शङ्का गर्नुपर्ने त्यो ठाउँ म कदापि दिने छैन। प्रिय मतदाताहरू, जो मलाई 31,136 जनाले ललितपुर जिल्लाबाट, ललितपुर जिल्लालाई नै म धन्यवाद दिन चाहन्छु, किनभने यो जिल्लामा नै राष्ट्र स्वतन्त्र पार्टीले हाइएस्ट अधिकतम मत पाएको छ, त्यसको पनि मैले इमान राख्नु छ। त्यो कारणले हजुरहरूलाई औँला उठाउनेहरू आउलान्, हेर्नुहोस् त तपाईँले घर घरमा भोट माग्दै हिँड्नुभएको होइन, घन्टी बजाऊ भन्नुभएको होइन, त्यो व्यक्तिले त यस्तो यस्तो अभिव्यक्ति दिइरहेको छ नि, बोल्छ मात्र, खै काम गरेको भनिदिनुहोस् उहाँहरूलाई मुखमा। पर्खनुहोस् न, 7 महिना नभयो निर्वाचित हुनुभएको, 5 वर्षको कार्यकाल छ, 3 दशकसम्म नगरेका कामहरू यो राष्ट्र स्वतन्त्र पार्टीले गरेर देखाउनेछ। इमान बेचेर सार्वजनिक सम्पत्ति दोहन गरेर निजी सम्पत्ति मलाई जोड्नु छैन, कदापि छैन। र यही जिम्मेवारी, यही बोध, यही सिद्धान्त, यही विचार हो राष्ट्र स्वतन्त्र पार्टीको सबैभन्दा ठुलो सिद्धान्त। यो सिद्धान्त, यो विचार म राष्ट्र स्वतन्त्र पार्टीसँग आबद्ध हुनुहुने सम्पूर्ण सदस्यहरूलाई शिरोधार्य गर्न आग्रह गर्न चाहन्छु। आज सुन्नुभएको होला, कतिपय ठाउँमा जिल्लाका सदस्यहरूले कुटपिट गरिराख्नु भएको छ अरे। हेर्नुहोस् त, तपाईँको घन्टी मित्र होइन, झगडा भइरहेको छ अरे नि, मिडियामा यसरी आइरहेको छ। त्यो स्कुलिङ कसको हो? त्यो स्कुलिङ हाम्रो होइन। हामीले लडाइँ गर्नुहोस्, झगडा गर्नुहोस्, पदको लागि राजनीति गर्नुहोस् भन्ने स्कुलिङ दिएका छैनौँ, दिँदैनौँ।
त्यो कारणले अबको अहिले त हामी भर्खरै जन्मिएर बामे मात्र सर्दैछौँ। बामे सर्दै गर्दा हेर्नुहोस् त ओडा भेलाको यो उपस्थिति आशाजनक छैन र? यसले तपाईहरूलाई मात्र होइन, मलाई पनि आशा जगाएको छ, मलाई पनि थप ऊर्जा दिएको छ। एक्लो छैन आजको युवा, एक्लो छैन, किनभने अग्रपंक्तिमा हामीलाई साथ दिन, हामी सँगसँगै हिँड्न यहाँ ज्येष्ठ नागरिकहरू पाल्नु भएको छ, जसको हातमा, जसको शिरमा बुजुर्ग भएका समाजका बुद्धिजीवीहरूको हात रहन्छ नि, जसको शिरमा आदरणीय आमा बुवाहरूको हात रहन्छ नि, त्यो युवाले कहिले हार्दैन। हामी सही सपना देखाउन चाहन्छौँ। हेर्नुहोस् त, सही सपना के हो म तपाईँहरूलाई भन्छु। म एउटा विद्यालयमा मलाई आइदिनुहोस् न, एउटा प्रोत्साहन मोटिभेसन क्लास लिइदिनुहोस् भन्नुभयो, म गएँ। मैले यो हरेक भेलाहरूमा भन्ने गरेको छु। के बन्न चाहनुहुन्छ एसईई सकिएपछि, +2 सकिएपछि के गर्न चाहनुहुन्छ? नर्स बन्न चाहन्छु। ओहो कति राम्रो, देशको सेवा गर्ने सोच्नु भएको रहेछ, मेरो आफ्नै पेसासँग पनि आबद्ध हुन चाहनु हुँदो रहेछ, कति राम्रो। के को लागि नर्स बन्न चाहन्छ? अब अभिभावकहरू पनि हुनुहुन्थ्यो, हो मेरो छोरीलाई म नर्स बनाउँदैछु, कति दुःख गरेर नर्स बनाउनको लागि उसलाई मैले दिनरात मेहनत गर है छोरी भनिरहेको छु। किन भनेर प्रश्न गरेँ, किनभने अस्ट्रेलियामा चाँडै सजिलै जान पाइन्छ अरे, अस्ट्रेलियाको पिआर भएको केटाले सजिलै बिहा गरेर लैजान्छ अरे। त्यो हो सपना, त्यो सिकाइरहेका छौँ हामीले हाम्रा छोराछोरीलाई? होइन, गलत, यो गलत तरिका भयो। पेसा सही होला, तर किन, के को लागि भन्ने गलत भयो नि। राजनीति गलत होइन आफैमा, राजनीति फोहोरी बनाइएको, राजनीति फोहोर होइन आफैमा। सही सपना भन्दै थिएँ म। एउटा घरमा एउटा बुवाले आफ्नो छोरालाई, हेर त छोरा, यो देशमा के गरेर बस्छौ, के छ र खानलाई, त्यो डाँडो हेर त, त्यो नाङ्गो डाँडोमा केही पनि छैन, केही फलाउन सकेनौ, केही गर्न सकेनौ, तिमीले कृषिमा यति धेरै अध्ययन गर्यौ, पढ्यौ, केही छैन देशमा, जा विदेश जा। त्यो गलत भयो नि। हामीले देखाउने सपना भनेको हो त्यो डाँडा नाङ्गो छ, त्यो डाँडामा केही फलेको छैन, अब तैँले गएर जा, पढ, अध्ययन गर, कस्ता कस्ता फलफुलहरू त्यहाँ फल्छन्, जा गएर त्यो डाँडाभरि पुग्ने गरी लटरम्म हुने गरी सुन्तला फला भनेर जिम्मा दिने हो। यो हो सही सपना देखाउने। अब यो सपना हामीले देखाउन सक्नुपर्छ। हाम्रो घर अगाडिको ढल भत्किएर त्यहाँ डेङ्गु फैलाउँदै गर्दा जा छोरा त गएर सम्बन्धित निकायमा भन्, आफू गएर कुरा गर, अथवा सकेन भने पनि आफैले नेतृत्व लिएर त्यो ढल बना, किनकि त सक्छस्, म छु तेरो साथमा। यो हो राष्ट्र स्वतन्त्र पार्टीले सिकाउन सकेको व्यवहार। आफ्नो घर अगाडिको सडक भत्किएको देख्दै गर्दा आफू सँगसँगै हिँडेर अब बनाउने हो। किनभने हामीले नेताले देश बनाइदिन्छन्, राजनीतिसँग आबद्ध भएका कार्यकर्ताले देश बनाइदिन्छन् भनेर दशकौँ कुर्यौँ नि, कुर्यौँ नि होइन र? अनि आजसम्म हेर्नुहोस् त, हामीले कुरेको फल के त? हाम्रा बाआमालाई छोडेर हामी विदेश जानुपर्ने, चाहे नचाहे हामी दसैँमा तिहारमा आफ्ना बाआमासँग बसेर चाड मनाउन नपाइने कति वर्षसम्म भन्नुहोस् त? त्यो फेसबुकबाट, त्यो भाइबरबाट कल गरेर टिका जमरा थाप्नुपर्ने यो अवस्था परिवर्तन हुनु पर्दैन। यो अवस्था परिवर्तन गर्ने कसले हो? मैले हो, तपाईँले हो, हामीले हो, राष्ट्र स्वतन्त्र पार्टीले हो। किनभने हामीले अरू दलहरू हेरिसक्यौँ, देखिसक्यौँ, अब हुँदैन, अब गर्छ त राष्ट्र स्वतन्त्र पार्टीले गर्छ, अब बनाउँछ देश त राष्ट्र स्वतन्त्र पार्टीले बनाउँछ। त्यो कारणले आउनुहोस्, जोडिनुहोस्। यो घन्टीमय यो पार्टीमा हामी घन्टी बजाउनलाई मात्र आएका होइनौँ, हामी हल्ला गर्न मात्र आएका होइनौँ, हामी गर्न चाहन्छौँ। गर्नको लागि त ए बाबा हामी समेटिनु पर्यो नि, हामी सङ्गठित हुनु पर्यो नि, योजना बन्नु पर्यो नि। 3 दशकसम्म कुर्न सक्नुभयो, अब केही वर्ष कुर्न सक्नुहुन्न र? कुर्नुपर्छ। कुर्दै गर्दा हामीले सँगसँगै काम पनि गर्दै गर्नुपर्छ। राष्ट्र स्वतन्त्र पार्टीले गफ मात्र गर्यो, हेर्नुहोस् त, एक वर्ष एउटा कार्यकालभरि पनि केही गरेन भन्ने पनि आरोप आउन सक्ला, तर 84को निर्वाचनपछि जब राष्ट्र स्वतन्त्र पार्टीले बहुमत ल्याएर सरकार बनाउन सक्ने हुन्छ, ओडा ओडामा राष्ट्र स्वतन्त्र पार्टी पुग्छ, नगर नगरमा पुग्छ, गाउँपालिकामा पुग्छ, सङ्घमा पुग्छ, अनि देश हाँक्न थाल्छ, अनि बल्ल सुरु हुन्छ राष्ट्र स्वतन्त्र पार्टीको सही परीक्षा। त्यो परीक्षामा भाग लिन त दिनु पर्यो नि, होइन र? हो, त्यो परीक्षामा हामी भाग लिन चाहन्छौँ। राष्ट्र स्वतन्त्र पार्टीलाई सरकार बनाउन सक्ने जतिको तपाईँले त्यो हिम्मत दिनुहोस्, त्यो आँट दिनुहोस्, त्यो साथ दिनुहोस्, अनि हेर्नुहोस् एक कार्यकालमा कसरी यो देशको कायापलट हुन्छ। राष्ट्र स्वतन्त्र पार्टीले गर्छ, किनकि तपाईँहरू हामीसँग जोडिनु भएको छ। राष्ट्र स्वतन्त्र पार्टीमा हामी राष्ट्र बनाउन आएका हौँ। हामीलाई अब आफू मात्र बन्नु छैन, हामीलाई बनाउनु छ। बन्नको लागि त हेर्नुहोस् त, एउटा आम नागरिकको छोराछोरीले, एउटा आम नागरिकको बुवा आमाले देख्ने सपनाको अन्तिम बिन्दुमा म पुगिसकेको छु। मेहनत गरेर पढ पढ पढ, डाक्टर बन भन्नुहुन्छ आम नागरिकका बा आमाले आफ्ना छोराछोरीलाई, म डाक्टर भइसकेँ। त्यसपछि जेनरल सर्जन बन्नको लागि कति मेहनत गर्नुपर्छ, रात दिन भनेर 3-4 वर्ष लगाएर मेहनत गरेर नाम निकालेर पढ्नुभएको हुन्छ। फेरि यो सर्जरी रेजिडेन्सी त्यतिकै दुःख गरेर गर्नुपर्छ, अनि बिरामीको चिरफार गरेर अनि धन्यवाद खाने, अनि त्यसपछि यति धेरै उपचार गरेँ भनेर मैले गाउँ गाउँमा अहिले शिविर चलाएर गएँ भने म यत्तिकै पपुलर हुन सक्दिनँ र? पपुलर हुन नै छ भने छ नि त, त्यो ठाउँ छ, केही सीमित व्यक्तिहरू मात्र छन् जेनरल सर्जन भएका, तर मलाई आफू बन्ने त्यो ठाउँमा पुगिसकेँ हजुर। नेपाल मेडिकल काउन्सिलमा निर्वाचित भएको छु। देशभरिबाट हाम्रो पेसासँग आबद्ध भएका डाक्टर साहबहरूले नै चुनेर पठाउनु भएको, हामीलाई नेतृत्व गर्नुहोस् भनेर। त्यो स्थान पनि सजिलै त्यागेर आम जननागरिकको बरु आलोचना सहन्छु, बरु गाली सहन्छु, तर देश बनाउँछु, बनाएरै छाड्छु भनेर आएको छु। यो म मात्र होइन, हाम्रो पार्टीमा यसरी आफ्नो पेसा छोडेर आउनुभएका धेरै साथीहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ। त्यो विज्ञहरूलाई हामी सङ्गठित बनाउन चाहन्छौँ, एउटा मुद्दामा हामी अडिग भएर अघि बढ्न चाहन्छौँ। त्यो साहस, त्यो आँट, त्यो हिम्मत तपाईँहरू हुनुहुन्छ हाम्रो। त्यसैले हामीलाई तपाईँले अहिले यसरी कुनै पनि बहानामा बाटोको बिचमा छोडिदिनु भयो भने, हामी निरुत्साहित भयौँ भने बाँकी कसले गर्छ भन्नुहोस् त। त्यसैले राष्ट्र स्वतन्त्र पार्टीसँग आबद्ध भएका, केही बुझेका, पढेका, लेखेका, शिक्षित भएका, केही गर्छु भनेर आएका युवाहरू कति पनि हतोत्साहित हुनु हुँदैन। उनीहरू निरुत्साहित भए भने अब यो देश बन्दैन हजुर। यो देश बनाउनको लागि तपाईँ, हामी, म सँगसँगै हिँड्नै पर्छ, नभए हामी सक्दैनौँ, हुँदैन। अब विकल्प छैन।